कार्यक्रम सञ्चालक, कुशल कार्यक्रम सञ्चालक 6 नम्बर वडा सचिव बुद्धबहादुर लुङ्गेलज्यू, आजको यस सार्वजनिक सुनुवाई कार्यक्रमका सभाध्यक्ष तथा 6 नम्बर वडाका वडा अध्यक्ष श्री भूपेन्द्र भट्टराईज्यू, प्रमुख अतिथि कोशी प्रदेशका माननीय सभासद रमेश कुमार बस्नेतज्यू, विशेष अतिथिज्यू, निवर्तमान वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू, कार्यपालिका सदस्यज्यू, जनप्रतिनिधि तथा कर्मचारी साथीहरू, ड्यासमा आसन ग्रहण गरिरहनुभएका अतिथिगण, पत्रकार बन्धुहरू, विभिन्न संघ संस्थाबाट प्रतिनिधिज्यूहरू, टोल विकास संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, आफ्नो कार्यव्यस्तताका बावजुद हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यो कार्यक्रमलाई विशेष महत्त्व दिई कार्यक्रम सफल बनाउनका लागि उपस्थित भइदिनुहुने सम्पूर्ण वडावासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो व्यक्तिगत तर्फबाट र धरान उपमहानगरपालिका वार्ड नम्बर 6 को तर्फबाट न्यानो अभिवादनसहित स्वागत गर्न चाहन्छु। मुस्कान सहितको सेवा, सुशासन सहितको विकास, स्वस्थ समृद्ध समुन्नत वडा, जस्तो सुकै समस्याको सहज निकास। यसै कुरालाई मध्यनजर राखी हामी जनप्रतिनिधि वडामा चुनिएर आएपछि वडाको समग्र विकासका कार्यक्रम गरिरहेका छौँ। कामको सिलसिलामा यहाँहरूले प्राथमिकतामा राखिएका योजनाहरूलाई नगरसभाबाट पारित गरी हामी जनप्रतिनिधि तथा कर्मचारीहरूको टिमले काम गरिरहेका छौँ। यसै सन्दर्भमा आर्थिक वर्ष 2080-81 मा यस वडा कार्यालयबाट सम्पादित कार्यक्रम, विकास आयोजना, सुशासन तथा सेवा प्रवाह लगायत विषय कस्तो रह्यो, सोको सार्वजनिकरण गर्ने र तपाईंहरूका सकारात्मक पृष्ठपोषण लिने उद्देश्यले यो सार्वजनिक सुनुवाई कार्यक्रम आयोजना गरिएको छ। आशा छ, यहाँहरूले सकारात्मक र आगामी दिनहरूमा वडाको काम र सेवालाई अझ चुस्त दुरुस्त बनाउनलाई हामीलाई सृजनात्मक पृष्ठपोषण दिनुहुनेछ। अन्त्यमा उपस्थित सम्पूर्णमा पुनः एकपटक स्वागत, स्वागतम, स्वागतम, सुस्वागतम भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय धरान, जय बानबानी।